यस्तो ठुलो चोट त लागेन नि।
उहाँदेखि स्लिप ल्याएर यहाँ गाडी नै मेरो खतम भयो, कसरी बनाइदिन्छ?
यस्तो टर्निङहरू छ नि। ल सन्दीपलाई कोटेश्वरमा हो हराइहाल्छ नि।
आएको पनि दिमागबाट हराउँछ क्या त्यो।
हेलो साथीहरू, आज चाहिँ म कालुपाण्डे डाँडा जाँदैछु। आज काली चाहिँ अलिकता सन्चो छैन नि त, हिजो चिसोमा हल्का चिसो लागेछ, त्यही भएर सुतिरहेछ, हल्का खोकी लागिरहेछ, त्यही भएर म मात्रै जाँदैछु। मैले आज साथीलाई बोलाएको छु हो, सन्दीप राई। ऊ चाहिँ कोटेश्वरमा छ अरे, अब कोटेश्वरमा लिनु गएर अनि त्यसपछि चाहिँ जानुपर्ने हो। ल काली, म चाहिँ घुमेर आउँछु हो। काली चाहिँ आज अलिक सन्चो छैन क्या, अनि त्यही भएर म साथीसँग जाँदैछु। ल चाँडो ठिक हुनु ल। अनि त्यस पछाडि हामी कहाँ जान्छौँ, कुन ठाउँ?
ओके, घुम्नु। खै मलाई थाहा छैन।
कालिन्चोक। कालिन्चोक।
बाई।
बाई। ल म गएँ त।
हेलो साथीहरू, म चाहिँ सन्दीपलाई लिन कोटेश्वर जाँदैछु। कोटेश्वरबाट पिकअप गरेर चाहिँ म ट्याक्कसँगले कलङ्की निस्किन्छु। कलङ्कीबाट चाहिँ म ट्याक्कै कालुपाण्डे डाँडा जानेछु।
ल सन्दीपलाई कोटेश्वरमा ठ्याक्कै भेट्यो।
भेटेर ब्याग पनि
अब हामी ब्याग बोकिरहेको छ सन्दीप चाहिँ हो। अनि अब हामी चाहिँ ट्याक्क कालुपाण्डे डाँडा हिँड्छौँ।
ल ट्याक्कै म चाहिँ बल्खु आइपुगेँ हो। बल्खु हुँदै म अब कलङ्की पुग्नेछु। ल ट्याक्कै म चाहिँ अहिले कलङ्की कटिसकेँ, पुरानो नाइका पुग्न लागेँ। अब पुरानो नाइका काटिसकेपछि चाहिँ मेरो पहाडको यात्रा सुरु हुन्छ।
अब चाहिँ यहाँबाट जान्छ र कति भयो मैले निकालेको यो 2 वर्ष भयो नि होइन। ल काठमाडौँ भ्यू देख्न सुरु भयो यहाँबाट। अहिले चाहिँ हाम्रो जङ्गलमा छ, यस्तो दामी छ यो जङ्गल होइन। टर्निङहरू त है धेरै काटेर मैले भोलि होइन। यो त कन्याम जस्तो लाग्यो होइन।
हानिएको यहाँले
यस्तो ठुलो चोट त लागेन नि है,
गाडीमा
गाडीले हानेको हो।
हान्छ, उहाँबाट स्लिप गरेर उहाँदेखि स्लिप आएको गाडी यहाँ छ, हेर्नुहोस्, स्लिप गरेर उहाँदेखि
ए
कहाँ स्पिड आउँछ हामी? यो उहाँदेखि स्लिप ल्याएर यहाँ गाडी नै मेरो खतम भयो, कसरी बनाइदिन्छ?
तपाईँहरूले हानिरहेको छ दाइ, हानेन दाजुलाई।
हान्छ तपाईँको यहाँ ल्याएर हानेर
त्यही त हामीले त्यस्तो किनेको थिएन, त्यही रङ
फेरि ढुक्कै भएछ नि त। के हो क्या,
खै त हाम्रो नि त्यत्रो भएको छ दाइ बाइक, अब इन्सुरेन्सले हेर्छ।
राम्रो एक्सिडेन्ट भएछ नि त नि। हेर्नु न गाडी त्यत्रो भयो, बाइक त्यस्तो, मान्छे त्यस्तो के भयो। डाँडा जाने बाटो यतै हो होइन?
ल फाइनली साथीहरू हामी चाहिँ कालुपाण्डे डाँडा आइपुग्यो, चट्ट भर्खर आइपुगेको। अब यहाँनिर हामी एक दुईवटा भिडियोहरू लिन्छौँ। यता भनेको चाहिँ हाम्रो भ्यू टावर होइन, अनि त्यसको मुनि भनेको चाहिँ कालुपाण्डेको समाधिस्थल र उसको शालिग छ। अनि यता भनेको चाहिँ जुन योभन्दा कति वर्ष ठ्याक्कै भएन थाहा भएन, प्लेन चाहिँ ल्यान्ड हुने बेलामा यहाँ ठोकिएको र क्र्यास भएको रहेछ। ल सन्दीप, तिमीलाई कस्तो लाग्यो यहाँ?
अति रमाइलो छ।
रमाइलो छ होइन? सुरुवात मात्रै हुँदैछ।
टाढाबाट
अहिले चाहिँ हामी टावर जाँदैछौँ, टिकट फ्री रहेछ।
टिकट फ्री हो कि क्या है?
ल यहाँ सन्दीप चाहिँ क्यामेरा सेटअप गर्दैछ र उसले चाहिँ सिनेमेटिक भिडियोहरू खिच्न लागेको छ हो। युट्युब भन्दा पनि त्यत्तिकै अहिले भिडियोहरू कलेक्सन गरिरहेछ। अब च्यानल चाहिँ अब बिस्तारै बनाउने भन्ने सोचमा।
ए कुन आफ्नै नामबाट कि
हजुर साथीहरू छ दुई तिनजना, आज चाहिँ हामी दुईजना मात्रै आएको छ कि, भर्खर स्टार्ट गर्न लागेको।
दुईजना? ए स्टार।
हजुर यो अब आज यो भ्यालेन्टाइन डेको अवसरबाट चाहिँ सुरु गरौँ भनेर आजदेखि यसरी निस्केको।
ए ए यसलाई चाहिँ कति पर्दो रहेछ यसलाई चाहिँ?
यसलाई पहिले चाहिँ कति 70-80 हजार थियो किनेको, अहिले झऱ्यो होला। अहिले S3 यो किनेको 2 वर्ष लगभग भइसक्यो कि S3।
ए Video एडिटिङमा यताउता केस राम्रो छ, गर्न सक्यो भने
ल सक्यो भने राम्रो छ।
भाइरल हुनु पऱ्यो, यताउता हुनु पऱ्यो होइन, भ्युज आउनु पऱ्यो भने त पर्खिनु सक्नु वेट त गर्नै पर्छ।
भ्युज आउनु पऱ्यो, पर्खिन सक्नु पऱ्यो। त्यही अब पछि हेर्नलाई एउटा मेमोरी चाहिँ हुन्छ।
स्टार्टिङ मेमोरी पनि हुन्छ नि त, हो त नि, यस्तो यस्तो हो त नि, यस्तो यस्तो गर्थ्यो होइन, गरे त कति मान्छे कमाएको
यो ठाउँ गएको थिएँ बुढेसकालमा होइन त। अनि राम्रो कमाएको छ नि।
त्यो उसले चुङमा लामा मरिसक्यो है भन त, अस्ति भर्खर उसले त झन् कस्तो कस्तो भिडियो कति महाभित्र लाखौँ करोडौँ अनि
यो घुमन्तीहरू भयो, यो सिसान बानीहरू
यिनीहरू के काम छ त, यसरी जाने भिडियो बनाउने हाल्ने उनीहरूको फ्रेस हुनु पनि पायो, घुम्न नि पायो भनेदेखि है जिन्दगी त रमाइलोसँग बितायो त कसैले
भिडियो बनाउने होइन, घुम्न नि पाइयो, फ्रेस हुन्छ।
घुमेरै पैसा आउँछ नि।
त, घुमेरै पैसा आउँछ त, घुमेरै पाउँछ।
कमाइरहेछ मान्छेले,
अनि त्यो भाग्य न्युपाने त्यतिकै गएर कहाँ कहाँ ट्रेन गयो कसका के कहाँ यसो भिडियो बनाएर हालिदिन्छ, त्यतिकै भाइरल, त्यतिकै भाइरल भइरहेको छ कि छैन?
त्यत्तिकै भाइरल भइरहेछ।
त्यसको लागि पनि केही न सुरु सुरुमा त अलिकति केही उद्धारका कामहरू पनि गर्नु पर्दो रहेछ क्या जस्तो लाग्यो क्या मलाई होइन, केही भाइरल हुनका लागि।
एउटा
त्यसपछि एकचोटि भाइरल भयो नि त्यो ब्याक पछाडि फर्केर हेर्नु पर्दैन, सक्यो, त्यसपछि पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ क्या,
हजुर फेस भ्यालु भइसक्यो, फेस भ्यालु भइसक्यो, सकिगयो नि। हेर्नु पर्दैन, जेमा पनि सामान्यमा पनि भ्युज आइदिन्छ क्या, नाम चलिसकेको छ।
आइहाल्छ। ए फलानु भने एकचोटि हेरौँ न भने नाम चल्यो भने सक्यो।
सुरुमा गाह्रो हो,
त्यो एउटा स्ट्यान्ड दिनलाई मात्रै है। पहिलादेखि पनि गर्नुहुन्थ्यो कि के थियो पहिला?
पहिला अलिअलि गरिन्थ्यो, तर त्यस्तो तरिकाले सामानहरू थिएन, मोबाइलबाट हल्का यताउता टाकाटुका हानिन्थ्यो क्या।
भिडियो एडिटिङ सिकायो कि के छ
होइन सिका आफै त्यो हल्का
गर्दा गर्दै आफै
तर सिक्यो भने अलि राम्रो हुन्छ।
आफै सिक्यो।
क्याटकपबाट अथवा?
साथीहरू चाहिँ 3-4 जना छ कि, आज दुईजना तिमीले गरौँ भनेर अब घुम्ने भनेर सुरु गरिदिउँ भनेर।
होइन, गर्दा राम्रो हुन्छ, नराम्रो छैन नि त। सबैजना कोही कता जाने कोही कता जाने होइन, अनि देखाउन पाएँ ए यस्तो छ भने अलिकति बोल्ने पनि त्यो छ नि आफ्नो तरिकाहरू, त्यो स्पिकिङ राम्रो हुन्छ क्या।
त्यही त, नयाँ नयाँ ठाउँ हेर्न पाइन्छ, देखाउन पाइन्छ हो। त्यही त।
त्यो भयो भने मान्छे डराउँदैन, यस्तो बोल्नु पर्दो रहेछ होइन, क्यामेराको अगाडि फेस गर्न सक्ने, मान्छेको अगाडि फेस गर्न सक्ने।
फेस गर्न साह्रो, त्यही त।
जसले क्यामेराको अगाडि फेस गर्छ नि त्यो मान्छे मान्छेको अगाडि केही पनि लाग्दैन उसलाई।
हो
डराउने भनेको आफ्नै आफ्नो प्रतिमासँग आफै डराउने हो क्या मान्छे।
हो,
हो।
बोल्न सक्ने, मैले के बोलेँ, बोल्दा बोल्दै आएको हुन्छ, मनमा आएको हुन्छ पुरै, म यस्तो बोल्छु उस्तो बोल्छु भन्ने हुन्छ होइन। मनमा त कोही नहुँदा त म त ब्रेङ दिन्छु भन्छ, कुनै अगाडि क्यामेरा राख्ने बित्तिकै अनि ड्याङ्ग्रो उठाउन थाल्छ फेरि, आएको पनि दिमागबाट हराउँछ क्या त्यो, म के भन्न खोजिरहेको छु भन्ने हुन्छ होइन।
अरू बेला क्यामेरा अगाडि चाहिँ थरर कामिन्छ क्या। हो, हराइहाल्छ नि,
त्यो भनेर मैले सबै प्रिपेयर गर्दा पनि त्यो हराउँदो रहेछ भन्ने हुन्छ क्या। जब त्यो
धेरै गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ।
हो त्यो चाहिँ अब गर्दै गर्दा गर्दा हुन्छ, राम्रो हुन्छ त्यो।
त्यो गर्दै गएपछि बिस्तारै हुने कुरा हो। तपाईँहरू चाहिँ कताबाट आउनुभयो अहिले?
हामी आएको चाहिँ काठमाडौँबाटै आएको, काठमाडौँबाटै आयो।
ए काठमाडौँबाट आउनुभएको?
यसो न जाउँ न, यहाँ म पनि आएको थिएन, भाइ चाहिँ आउनु भएको थियो होइन।
ए
अनि अब ल एकछिन गाउँमा त मलाई पनि थाहा छैन यार यतातिर भनेर अनि आएको क्या।
ए म पनि घुम्न आएको थिएँ कि साथीहरूसँग, अनि यता जाउँ न त भनेर हिँडेँ हो। मेरो चाहिँ घर उता पूर्वतिर हो कि, यता इलाम हो।
कहाँ कुन ठाउँ? इलाम हो।
हजुर हजुर।
ए म पश्चिमतिरको पऱ्यौँ, सुर्खेततिर, नेपालगञ्जतिर, कैलालीतिर सुन्नुभएको छ नि
ए सुर्खेततिरको मेरो साथीहरू धेरै थियो पहिला प्रायः गरेर साथीहरू मेरो पहिला धेरै नै थियो बाहिर बस्दाखेरि यताउता के के गर्दाखेरि साथीहरू चाहिँ टन्नै भेटेको थियो।
हो। उहाँ सुर्खेततिर यस्तै जाँदा जाँदै साथी बनायो हामीहरू पनि बोल्दा बोल्दै। पहिला पनि बाहिर बसेको हो?
हजुर बाहिरतिर गएर यता म उयो दुबईतिर बसेँ।
कुन ठाउँ? दुबईमा? कुन ठाउँ दुबईमा?
दुबई ठ्याक्कै नाम चाहिँ थाहा भएन, झुट बोले जस्तो हो, दुबई बसेँ होइन म, यता कोरिया थिएँ क्या म त।
मान्छे होइन, म दुबईमा बसेको थिएँ नि त।
हजुर ए ठ्याक्कै कुन ठाउँ भनेर सोधिदिनु भयो कि अनि गाह्रो पऱ्यो क्या।
मान्छे भनिहाल्छ, थाहा हुन्छ, थाहा भइहाल्छ नि त मान्छेहरू यदि छ भनेपछि ए यहाँ हो, म पनि बसेको 3-4 वर्ष बसेको थिएँ नि त।
हजुर हजुर
सबै ठाउँ घुमेको छ होइन, दुबई, अबुधाबी त्यसमा।
ल हुन्छ त।
ल के नाम?
अब हामी यस्तो तलतिर गएर एकदिन, मेरो दिपेन्द्र राई हो।
है तिलक खड्का मेरो।
हजुर तपाईँको चाहिँ? ल ए ल हुन्छ दाइ, ल भेटेर खुसी लाग्यो है।
ल ठिक छ, राम्रो छ, राम्रो ल राम्रो गर्नुहोस् होइन।
ल ल दिपेन होइन, इलाम हो। अब कता यसो भिडियोतिर छासुस देख्नुभयो भने यसो हेरिदिनु होला रे।
म चाहिँ सुर्खेत। हेरौँला नि, किन नहेर्नु होइन, हुन्छ।
च्यानल चाहिँ नयाँ हो होइन, भर्खर सुरुवात गरेको। अब भिडियो कलेक्सन गर्ने 9-10 वटा पहिले, अनि त्यस पछाडि मात्रै हाल्न सुरु गर्ने भन्ने हो।
ए हजुर हजुर हजुर, ओके ओके। होइन गर्नु पऱ्यो, यो गर्दाखेरि पनि मान्छेहरू ल है यस्तो छ है भन्ने हुन्छ नि त।
हजुर हजुर
आफू पनि भयो होइन, आफूलाई पनि राम्रो हुने भयो,
हजुर त्यही हो, सबैलाई देखाउने, आफू पनि रमाउने।
देखाउने पनि रमाउने पनि अब बाहिर गएर पनि राम्रो हुन्छ। मान्छे आफूले आफूलाई चिनाउने हो कि।
सर सट्ट यहाँ तल क्या।
ए उहाँ साथी हो क्या?
अँ साथी हो हजुर।
ए भाइ, ए ल नाम तिलक खड्का है। ए ल ल ल
ल हामी यसो तल एकछिन निस्किन्छौँ है सन्दीप, तल जाउँ, अनि त्यसपछि उता पर जाउँ। फोटो यहाँ एक दुईवटा खिच्ने हो, तिम्रो हानिदिन्छु नि त म। ल भ्युटरबाट हामी बाहिर निस्क्यौँ। हामी चाहिँ अहिले कालुपाँडे समाधि द्वारमा छौँ। अब हामी भित्र पस्नेछौँ। यहाँ कालुपाँडेको बारेमा सबै कुरा लेखिएको छ हो। कालुपाँडेको होइन के लेखेको छ, मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालुपाँडे भनेर लेखेको छ। यहाँ अरू पनि उसको जीवनीहरूमा सबै लेखेको छ हो। ल ठ्याक्कै उसको समाधि स्थलमा आइपुग्यो हामी होइन। यो चाहिँ ठ्याक्क कालुपाँडे जुन किर्तिपुर र गोर्खाको युद्ध हुँदाखेरि चाहिँ होइन, सेनापति कालुपाँडेले चाहिँ पृथ्वीनारायण शाह राजालाई बचाउनको लागि चाहिँ उसले आफूले चाहिँ वीरगति प्राप्त गरेको हुन्। र उसको इच्छा थियो कि मृत्युपछि चाहिँ उसको टाउको चाहिँ यो जुन डाँडा छ नि यहाँ गाड्नु भन्ने उसको इच्छा थियो। सो इच्छालाई चाहिँ पुरा गरेर यहाँ चाहिँ उसको टाउको राखिएको हो। र यसलाई धेरै राम्रो संरक्षण गरेर राखेको छ हो। यता चाहिँ शालिग छ हो कालुपाँडेको उसको। यो चाहिँ राखेको धेरै भएको छैन।
हेलो साथीहरू, कालुपाँडे सम्बन्धी केही जानकारी दिन कोसिस गरेँ। अब भने चाहिँ म गुम्बा डाँडाको केही झलकहरू देखाउनेछु।